नमस्कार। आज तल्लो बाहुनमारा खानेपानी तथा सरसफाई उपभोक्ता समूह बाहुनमारा मिथिला 11 धनुषाको आज साधारण सभा। म आज यो 25औं साधारण सभाको अध्यक्षता ग्रहण गरिदिनु हुन यसै खानेपानी उपभोक्ता समूहका हाम्रा तल्लो बाहुनमारा खानेपानी उपभोक्ता समूहका अध्यक्ष आदरणीय देवीबहादुर कार्कीज्यूलाई आजको यस सभाको अध्यक्षता ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। खानेपानीका पूर्व अध्यक्ष पनि हुनुहुन्छ, लामो कार्यकाल गरेर सेवा पुर्याउनु भएका हाम्रा आदरणीय दाजु सूर्यबहादुर कार्कीज्यूलाई पनि आसन ग्रहणको लागि म अनुरोध गर्दछु। बसेर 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 बसेर। त्यस्तै गरेर हाम्रा विद्यालयका प्रधानाध्यापक आदरणीय ज्ञानेन्द्र विनोद उपाध्यायज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। मैले अलिकति छुट्याएँ। टोल विकास संस्थाका अध्यक्ष आदरणीय जनार्दन नेउपानेज्यूलाई पनि आसन ग्रहणको लागि म अनुरोध गर्दछु। हाम्रो माथिल्लो खानेपानी उपभोक्ता तथा सरसफाई समितिका अध्यक्ष आदरणीय धनबहादुर खड्काज्यूलाई आसन ग्रहणको लागि म अनुरोध गर्दछु। त्यसै गरी वयोवृद्ध बुवाहरू मोतीप्रसाद पौडेल, टिकाप्रसाद पौडेलज्यूलाई पनि आसन ग्रहणको लागि म अनुरोध गर्दछु। हाम्रा पूर्व खानेपानी अध्यक्ष सूर्यबहादुर कार्की र आदरणीय वयोवृद्ध बुवा मोतीप्रसाद पौडेललाई संयुक्त रूपमा उद्घाटनको लागि अनुरोध गर्दछु। तल्लो बाहुनमारा खानेपानी तथा सरसफाई उपभोक्ता समितिको 25औं वार्षिक साधारण सभा मिनपा 11 बाहुनमारा धनुषा, मिति 2082 5 महिना 21 गते।
हाम्रो चाहिँ खानेपानीसँग मात्रै सम्बन्धित त छैन, हुन त हाम्रो शरीरमा अब 78% पानी हुन्छ होइन, त्यो पानी जीवन नै पानी हो हाम्रो, फेरि पानी नै जीवन हो, दुइटै कुरा छ है त। जीवन नै पानी हो भने पानी नै जीवन हो फेरि। त्यस कारणले पानी त खानेपानी चाहिन्छ नि, त्यो साथसाथै सरसफाइतिर पनि अलिकति बढी फोकस गर्नुपर्ने मैले देखाएको छु है। मैले मात्रै भनौँ न, अब त्यसरी सम्भव नहुँदाखेरि त्यो पनि हामीले अगाडि पनि गरेका थियौँ। त्यसरी गर्दादेखि यो सरसफाइतिर पनि अलिकति बढी फोकस हुन्थ्यो कि भन्ने लागेको छ।
यो खानेपानी आयोजना सुरु हुनुभन्दा अगाडिका दिनहरूमा हामीले कति दुःख गरेर खोलाबाट, कुवाबाट, निकै परबाट अहिले घरैपछि हाम्रो धारा छ। मैले केही गाउँहरूका कथा सुनेका छु। रामेछाप लगायत मानिसहरू अहिले पनि बिहानदेखि एक गाग्री पानीको लागि घन्टौँ पर जानुपर्ने अवस्था छ।
यो कुरामा चाहिँ मलाई पनि अलिकति चिन्ताको विषय लागेको छ। यहाँहरूले त्यसलाई अलिकति गम्भीर रूपमा लिनु होला, किनभने यो 25,000 लिटर, 1500 लिटर, 15,000 लिटर जुन पानी भनिएको छ, यो पानीमा चाहिँ त्यो ओभरफ्लो चाहिँ खर्च भएर गइराखेको छ, तर यता उपभोक्ताहरूलाई चाहिँ 15,000 चाहिँ तपाईँलाई सीमित, त्यसपछि उता चाहिँ अर्को न्यूनतम चार्ज अर्को लाग्छ है भन्ने खालको कुरा जुन गरिएको छ, यो अलिकति यसमा मेरो पनि विमति छ। किनभने ओभरफ्लो भएर नाश भइरहेको छ, बर्सातको समयमा चाहिँ कमसेकम त्यसलाई ध्यान आकर्षण गरेर त्यो समयमा चाहिँ केही चाहिँ अलिकति चाहिँ राहत दिने हो कि भन्ने खालको मेरो पनि गुनासो हो। यो चाहिँ तपाईँहरूले सोच्नुपर्ने हुन्छ र बुझ्नुपर्ने हुन्छ, किन ओभरफ्लो नाश नभएको यो कुरा आउने थिएन, तर बर्सातको समयमा पानी पर्याप्त हुँदाहुँदै पनि यो चाहिँ अलिकति कन्जुसाइ गरेर उपभोक्तामाथि केही अलिक अप्ठ्यारो कुराहरू पो हामीले निर्णय गऱ्यौँ कि।
अलिकति अगाडिको सरसफाइ राखौँ, घरमा दुई चारवटा गमला बिरुवाहरू रोपौँ, होइन फुल बिरुवा हामी रोप्छौँ भनेर पहल गर्नुहुन्छ भने म पनि टोल विकासमा आबद्ध छु, अग्रजहरू हुनुहुन्छ, जनार्दन दाईहरू हुनुहुन्छ, फुलका बिरुवाहरू कहाँबाट ल्याउने हो? अस्ति हामीले कुरा पनि गरेका थियौँ कि यो बाटो ग्राभेल गरौँ र सबैलाई नर्सरीमा जाउँ, कमसेकम अर्काको घरबाट मन्दिरमा फुल चुड्नु चाहिँ नपरोस् न।
हामीलाई यो युनिसेफले हाम्रो चाहिँ पानी चाहिँ एकदम राम्रो छ, शुद्ध छ, पानी पिउनु योग्य छ भनेर लगभग लगभग 6 महिना चाहिँ त्यो ट्रेनिङ गराउने ओर्ने र हामीलाई केही न केही आर्थिक सहयोग पनि गरेको थियो र केही सामग्रीहरू बनाउने ओर्ने क्रम पनि गर्यो र तल्लो माथिल्लो बाहुनमारामा मात्रै यो कार्यक्रम लागू भएको थियो। नगरबाट चाहिँ हामीलाई वडा नगरपालिकाले चाहिँ के गर्यो भने त्यो हाम्रो त्यो सामानहरू हस्तक्षेप गरिदियो, दिएन। त्यो ठ्याक्कै कहाँ गयो भन्दा तल्लो बाहुनमाराको पनि थियो र माथिल्लो बाहुनमाराको पनि एउटा किट ब्याग ल्याएको थियो। हामीले तालिम गर्ने बेलामा पायौँ, हाम्रो केही साथीहरूलाई सिकाउने काममा पनि हामी लाग्यौँ, तर त्यो नगरपालिकाले हामीसँगबाट जफत गर्यो। हामीलाई त्यो उपहार दिनै दिन, हामी तपाईँलाई पछि ल्याइदिन्छौँ भनेर भन्नुभयो, तर त्यो हामीले अहिलेसम्म पाउन सकेका छैनौँ। कारण के हुँदो रहेछ भने म कुनै न कुनै पार्टी वा कुनै न कुनै पार्टीमा आबद्ध भएको मान्छे हुँदाखेरि चाहिँ केही न केही नगरले पनि सहयोग गर्ने, नगरपालिकाले पनि सहयोग गर्ने, वार्डले पनि त्यसै गरी सहयोग गर्ने गर्दो रहेछ। म चाहिँ अलि निष्पक्ष, सकेसम्म स्वतन्त्र रूपले सामूहिक रूपमा नै हिसाब गरौँ भन्ने हिसाब किताबले गरेको हुनाले खासै त्यसरी अहिलेसम्म हामीलाई नगरपालिकाले अहिलेसम्म मैले थाहा पाएसम्म एक सुका पनि हामीले पाएको छैन। यहाँहरूकै सरसहयोग, यहाँहरूले मासिक रूपमा तिरेको पैसाले नै हामीले चलाएका छौँ। त्यसै गरी त्यो किट ब्यागसहित मात्रै होइन, तपाईँहरूलाई एक वर्षलाई पुग्ने भनेर 30 किलोको चाहिँ त्यो पानीमा हाल्ने ब्लिचिङ पाउडर भनेर हामीलाई ल्याइदिएको थियो, त्यो पनि नगरपालिकाले नै हामीसँगबाट जफत गरेर लिएर दिलायो। हामीले हाम्रो काम गरे बापत पाएको उपहार पनि हाम्रो नगरपालिकाले हामीसँगबाट खोसेको छ। यो कुरो सायद मलाई लाग्छ माथिल्लो खानेपानी तथा अध्यक्षले पनि यो कुराहरू बुझ्नु भएको थिएन, किन त्यो बेला उहाँ सञ्चालन गर्नुभएको थिएन, त्यस्तो अवस्था छ। त्यसैले गर्दा नगरपालिकाले हामीलाई त्यो किट ब्याग लगेर नगरपालिकामा राखेर नगरपालिकाले अरू अरूको पनि सेवा दिने खालको कुराहरू चाहिँ गर्यो, तर न त्यो सुविधा हामीले पायौँ न त्यो हामीलाई दिन सकेको छैन। त्यस्तो स्थिति हामीसँग छ र त्यो कुरा चाहिँ हामीले हाम्रो वडा प्रतिनिधिलाई केही न केही राखौँला भन्ने उहाँहरूलाई पनि हामीले आमन्त्रण गरेका थियौँ, उहाँहरू आउनु भएन। वर्षौनी रूपले उहाँलाई ठ्याक्कै हातमा लगेर परिपत्र बुझाउने गरेको छ, तर उहाँहरू कहिले पनि आइदिनु उपस्थिति हुनुहुन्न। हामीलाई लागेको जिज्ञासाहरू हामीले यसो हाम्रो वार्डप्रतिको जिम्मेवारी भएको मान्छेलाई हामीले भन्दाखेरि उहाँले लगेर केही भनिदिनुहुन्थ्यो कि भन्ने आशा चाहिँ लाग्छ, तर कहिले पनि भएको छैन। त्यसले गर्दा अप्ठ्यारो छ।
ल, आय व्यय म सुनाउँछु।
आय व्यय सुनाउनु।
सबभन्दा पहिला हामीसँग पैसा योभन्दा अगाडि अघिल्लो साल 2,10,449 रुपियाँ 97 रुपियाँ थियो र बैङ्कमा 1,52,357 रुपियाँ थियो। अब अहिले धारा शुल्क उठेको 1,31,300 600 रुपियाँ। अहिलेको धारा शुल्क असारसम्मको मात्रै है, फेरि 1,31,600। हामीले यसो ऋण ब्याज पैसा ब्याजमा लगाएको, त्यसबाट पैसा ब्याज आएको 14,520 रुपियाँ र हाम्रो ऋण लगानी थियो, ऋण लगानी 55,800 रुपियाँ असुली र जम्मा हाम्रो पैसा 5,64,779 रुपियाँ 82 पैसा।
फेरि दोहोऱ्याउनु।
फेरि दोहोऱ्याउँछ है, हाम्रो जम्मा पैसा 5,64,779 रुपियाँ 82 पैसा। अब यसमा हाम्रो खर्च भएको छ, खर्चको पनि भनिदिन्छ। अब खर्च हाम्रो तलब दिएको हामीले एक वर्षको 65,000, पोहोरको साधारण सभा र अरू सानातिना खर्चमा पोहोर 9,200 र क्यालकुलेटर ती अरू सामान खरिद 1,740, खानेपानी मर्मत गर्दाखेरि हाम्रो खर्च भएछ 17,550 रुपियाँ। हामीले राजस्व कार्यालयमा कर चुक्ता गर्न खर्च भएछ 5,625 रुपियाँ र लेखा परीक्षण गर्न 7,000 र हाम्रो अहिले ऋण लगानी छ, हामीले ऋण लगानी गरेका छौँ 32,000 र छपाई हाम्रो 4,000 र यातायात र टेलिफोन जम्मा गरी 1,400। जम्मा हाम्रो खर्च भएछ 1,43,515 रुपियाँ। खर्च हाम्रो 1,43,515 रुपियाँ खर्च।
त्यो खर्चमा ऋण लगानी पनि त्यही भित्र छ, ऋण लगानी पनि त्यही भित्र छ।
अब यो हाम्रो यो ऋण लगानी त्यो खर्चमा गएको छ अहिले। अब हाम्रो जम्मा पैसा 5,64,779 82 रुपियाँमा खर्च 1,43,515 रुपियाँ घटाउँदा 4,21,284 रुपियाँ 82 पैसा हामीसँग पैसा छ।
4,21,284 रुपियाँ 82 पैसा। अब त्यसमा ब्याङ्कमा छ 1,52,357 रुपियाँ 85 पैसा, नगद छ 2,68,926 रुपियाँ 97 पैसा। ल, अब यसमा काहीँ नबुझेको भए सोध्नुहोस् फेरि। अब सही पछाडि
त्यो कुपन हो,